हाई गाइज, अस्ति मैले स्ट्रक्चर देखाइराखेको थिएँ नि तपाईँहरूलाई। यो चाहिँ यो एदेखि ल बीमा चाहिँ 6 मिटर छ। अनि बीदेखि परको तपाईँको लगभग त्यो सीमा पनि 6 मिटरको डिस्टेन्स छ। अनि यो चाहिँ तपाईँको स्क्वायर 5.5 फुट, यतापट्टि 5.5 फुट, यतापट्टि 5.5 फुट छ है। अनि यसरी हेर्नुहोस् है, यो पनि त्यही हो। त्यसरी गरेर 5.5 स्क्वायर फुट भनौँ न, यता 5.5 अनि यता पनि 5.5। अनि यसको हाइट चाहिँ लगभग 4 फुट जस्तो। हेरौँ त, हेर्नुहोस् है, 4 फुट जस्तो हो। अनि लगभग यो एबाट बीमा जाँदा पनि त्यति हो। अनि डाउन चाहिँ तपाईँको 1 फुट यसको हाइट छ है। यो भनिभरि 5, 5.5 स्क्वायर फुटमा। अनि यो प्रविधि चाहिँ प्रयोग भएको हुन्छ। यो र यसको अन्तराल फेरि 6 मिटरमै हो, देख्न सक्नुहुँदैछ। यो चाहिँ चाइनिजहरूले पुरै लेभलिङ यो एउटा दुर्पिन जस्तोबाट हेरेर बनाएको हो है। अनि ल यसरी यो चाहिँ सेन्टर पोइन्ट रहेछ यिनीहरूको। मेन चाहिँ यसमा चाहिँ यसको मेन चाहिँ यहीँ हुन्छ होला सायद। यसलाई बोर्ड लोड यसरी यहीँबाट ब्यालेन्स गर्छ सायद जस्तो लाग्यो हो। त्यो चाहिँ वाटर ट्याङ्क रहेछ। अनि यो चाहिँ कोलम बिम भनौँ न, अथवा बिम कोलम। यसरी यो चाइनिज प्रविधि चाहिँ एकदम राम्रो छ है। अनि यसरी मिक्सर भयो यो। यो चाहिँ प्रिफ्याब होमको लागि, प्रिफ्याब होमको लागि हो। लगभग हामीले फाउन्डेसन कोलम गर्दाखेरि यसरी गर्नुपर्छ। लगभग यसरी यसरी मैले त जहाँसम्म लाग्छ मैले नेपालीहरूले चाहिँ यस्तो गरेको थिएन, यसो अलिअलि गरेर यसो हुँदा चाहिँ 10 म्याग्निच्युडको भुइँचालो पनि यसले गर्दा चाहिँ अलिकति थाम्छ कि जस्तो मलाई लाग्छ है। यो यसरी कोलम देख्न सक्नुहुँदैछ, यसरी देख्नुहोस् है, यसरी भी लगभग हेर्नुहोस् है, यो देख्नुहुँदैछ भी सेप। अनि यसलाई फेरि यसको अल्टर गरेर भी सेप, अनि फेरि अर्को यतापट्टि भी सेप, यसरी भी सेप अथवा भी सेप गर्दाखेरि चाहिँ अलिकति यहाँ सेन्टर पोइन्ट यसरी गऱ्यो, अनि यो भी सेप भयो। हो, यसरी चाहिँ देख्न सक्दैछ। यो हेर्नुहोस् है, ट्रायङ्गल छ, यसरी ट्रायङ्गल भी सेप, फेरि सेन्टर पोइन्टलाई यसरी भी सेप देख्नुभयो। फेरि उताबाट भी सेप हुन्छ होला, यसरी गरेर यो सेन्टर रहेछ हो, यताको भी सेप हो, यसरी सेन्टरबाट यसरी हो भी सेप भयो। यहाँबाट भी सेप छ, यताबाट फेरि अब जान्छु एउटामा सेन्टर पोइन्ट गरेर यसरी भी सेप टक्क गयो, यसरी यसरी हो भी सेप। यो चाहिँ अत्याधिक छ। अनि टक्क तपाईँले देख्नुहुँदैछ कोलममा यसरी देख्नुहुँदैछ यो, यसले गर्दा चाहिँ सेफ्टी भयो नि त। एक स्टेप यसरी हल्का यो चाहिँ रिजेक्ट हुन्छ, यो यतिको राम्रो भन्नुपर्छ। यसरी यसरी लाउने काम अति उचित हो है। यहाँ एउटा हो। अब चाहिँ यसमा चाहिँ विभिन्न मिश्रणहरू गर्ने रहेछ है। देख्नु त्यो चाहिँ कुन टाइप्सको रहेछ। यही कोलम हो अघि नै युज भएको। यो चाहिँ यिनीहरूले अब फोरवा मिक्स गिटी सही छ, 20 mm अथवा 10, मेबी 10को रहेछ यो, 10 mmको यिनीहरूले टिनाहरू चाहिँ राखेको रहेछ यसरी। हो, टिनाहरू चाहिँ अहिले नै रेडी रहेछ। त्यो कोलम भइगयो, बलुवा राइट छ। यसरी मिक्सिङ गर्नको लागि यसरी भयो। हो, ल हेर्दै जाउँ यसरी टक्कै यसरी। अस्ति लेआउट गरिरहेको थियो, यसको कोना हेर्ने काम सही थियो है। सकभर मलाई लाग्छ यो नेपालको उत्कृष्ट काम यो चाइनिजहरूले चाहिँ गरिरहेको छ। यसरी लेआउट गर्नु चाहिँ धेरै राम्रो।
हुँदैछ यसरी। यसरी ट्याक्क गरेर सेन्टर पोइन्ट गरेर चट्टै गर्दाखेरि चाहिँ वाटर ट्याङ्क हुन्छ नि यहाँनिर। हो। यो चाहिँ पानी कटाएको रहेछ हौ। ओहो, सही रहेछ। अलिकति यो चाहिँ डिस्टेन्स बढेको रहेछ है। यहाँ चाहिँ यहीँसम्म थियो। ए हो, सायद जग्गा उता पर होला, परपट्टि लगेको रहेछ है। यसरी लेआउट चाहिँ सही लाग्यो, कोना हेर्नु चाहिँ सही छ। दर्शकबिनहरू देख्न सक्नुहुन्छ। यसरी लेआउट गरेको, यसरी यो प्रविधि सही हो। ल दर्शकबिनहरू, यसरी यो चाहिँ उद्योग छ है। तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहुन म विनम्र अनुरोध गर्दछु है। मलाई सायद लाग्छ यो चाहिँ तपाईँले यो मेरो भिडियो हेरेर निकै ज्ञानवर्धक कुराहरू सिक्नुभयो होला है। के कस्तो लाग्छ मलाई सल्लाह सुझाव दिनु हुन्छ भन्ने लागिरहेको छ। यही कमेन्टमै केही तपाईँहरूको क्वेसन छ भने भनिदिनु हुन विनम्र अनुरोध छ। यति भन्दै यो मेरो भिडियो त्यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।